नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली इङ्ग्लिस घर युट्युब च्यानलमा। आजको क्लासको पहिलो वाक्य रहेको छ एकदमै सजिलो, आफैमा विश्वास गर। यसरी हामीले कहिलेकाहीँ कसैलाई सुझाव दिने गर्छौँ, आफैमा विश्वास गर अथवा आफूमाथि भरोसा राख्नुहोस् भन्छौँ। अब हामीले यो वाक्यलाई अङ्ग्रेजीमा भन्नुपर्दा सजिलैसँग बिलिभ इन योरसेल्फ, आफैमा विश्वास गर। बिलिभ भनेको विश्वास गर्नु, इन भनेको मा, योरसेल्फ भनेको आफै। Believe in yourself, believe in yourself. यो भिडियोलाई तपाईले अन्तिमसम्म हेर्नुहोस् र तपाईले पनि आजैबाट र भर्खरैबाट अङ्ग्रेजी बोल्न सुरु गर्नुहोस्। यो भिडियो तपाईको लागि एकदमै युजफुल रहनेछ भन्ने मैले आशा गरेको छु। पक्कै पनि तपाईलाई यो भिडियो मन पर्नेछ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। कहिले हार नमान। कहिले पनि हार खानुहुन्न अथवा हार मान्नुहुन्न, आफैमा विश्वास गर्नुपर्छ भन्न खोजेको। त्यसैले कहिले हार नमान भन्नुपर्दा never give up, never give up. Never भनेको कहिल्यै, गिभ अप भनेको हार खानु अथवा हार मान्नु। Never give up. You're watching Nepali English Ghar YouTube channel. Let's continue. कहिले पनि हार नमान, अगाडि बढिराख भन्न खोजेको हो। त्यसैले अगाडि बढिराख। Keep going, keep going. तिमीले गर्न सक्छौ। अगाडि बढिराख, तिमीले गर्न सक्छौ अथवा तपाईले यो गर्न सक्नुहुन्छ भन्नुपर्दा you can do it, you can do it. सकारात्मक रहनु अथवा सकारात्मक हुनु भन्नुपर्दा stay positive, stay positive. Stay भनेको रहनु, पोजिटिभ भनेको सकारात्मक। Stay positive. आफ्नो सपनाको लागि कडा परिश्रम गर्नुहोस्। अलिकति लामो वाक्य रहेको छ, नआत्तिनुहोला, म बिस्तारै उच्चारण गर्छु। म बोलिसकेपछि मात्र तपाईँ बोल्नुहोला। आफ्नो सपनाको लागि कडा परिश्रम गर्नुहोस् अथवा कडा मेहनत गर्नुहोस् भन्नको लागि अङ्ग्रेजीमा हामीले सजिलैसँग भन्न सकिन्छ work hard for your dreams, work hard for your dreams. Work hard भनेको कडा परिश्रम अथवा कडा मेहनत, फर you भनेको तपाईको लागि, ड्रिम्स भनेको सपना। Work hard for your dreams. कडा मेहनत गर्नुपर्छ, सफलता पाउन समय लाग्छ। सफलता पाउन समय लाग्छ भन्नुपर्दा success takes time, success takes time. Success भनेको सफलता, टेक्स भनेको लिन्छ अथवा लाग्छ, टाइम भनेको समय। सफलता पाउन समय लाग्छ तर असफलतासँग नडराऊ। असफलतासँग नडराऊ भन्नुपर्दा don't be afraid of failure, don't be afraid of failure. असफलतासँग नडराऊ। Don't be afraid भनेको नडराऊ अथवा डराउनु पर्दैन, अफ फेलर भनेको असफलतासँग। आफ्ना गल्तीबाट सिक। मान्छेले आफूले गल्ती गरेपछि मात्र अनुभव हुन्छ र सिक्ने मौका पाउँछ। त्यसैले आफ्ना गल्तीबाट सिक भन्नुपर्दा learn from your mistakes, learn from your mistakes. आफ्ना गल्तीबाट सिक। लर्न भनेको सिक्नु, फ्रम your भनेको आफूबाट, मिस्टेक्स भनेको गल्तीहरू। Learn from your mistakes, learn from your mistakes. आफ्नो बहानाभन्दा बलियो बन। आफ्नो बहानाभन्दा बलियो बन भन्नुपर्दा be strong than your excuses, be strong than your excuses. Be strong भनेको बलियो बन, then भनेको भन्दा, योर भनेको तपाईँ, एक्सक्युजेस भनेको बहाना अथवा बहानाहरू। Be strong than your excuses. हरेक दिन नयाँ अवसर हो।
आज हामीले केही काम गर्न सकेनौँ भने हामीले भोलि गर्ने मौका पाउँछौँ, भोलि पनि काम गर्ने अवसर पाउँछौँ। केही गर्छु भन्नेलाई हरेक दिन नयाँ नयाँ अवसर आउँछ। त्यसैले हरेक दिन नयाँ अवसर हो भन्नको लागि every day is a new chance. Every day is a new chance. Every day भनेको हरेक दिन, is a new chance भनेको नयाँ अवसर हो। हरेक दिन नयाँ अवसर हो। Every day is a new chance. त्यसैगरी आफ्नो लक्ष्यमा ध्यान देऊ। आफ्नो लक्ष्यमा ध्यान देऊ भन्नुपर्दा focus on your goals. Focus on your goals. Focus on भनेको ध्यान दिनु, गोल्स भनेको लक्ष्य। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र हामी अगाडि बढौँ। तपाईहरूको एउटा लाइक मेरो लागि प्रेरणाको काम गर्नेछ। आफ्नो प्रयास अझ बढाऊ। आफ्नो प्रयास अझ बढाऊ भन्नुपर्दा push yourself harder. Push yourself harder. Push भनेको धकेल्नु अथवा अगाडि बढाउनु। योरसेल्फ भनेको तिमी आफै, हार्डर भनेको मेहनत अथवा प्रयास। आफ्नो प्रयास अझ बढाऊ। Push yourself harder. तिम्रो भविष्य तिम्रो हातमा छ। तिम्रो भविष्य तिम्रो हातमा छ भन्नुपर्दा your future is in your hands. Your future is in your hands. Your future भनेको तिम्रो भविष्य, इज भनेको छ, इन भनेको मा, योर भनेको तिम्रो, ह्यान्ड्स भनेको हात, हातहरू अथवा हात। सबै जोडेर भन्नुपर्दा your future is in your hands. ठुला सपना देख। ठुला सपना देख भन्नुपर्दा ड्रिम बिग। ड्रिम भनेको सपना देख्नु, बिग भनेको ठुला। ठुला सपना देख। Dream big. मजबुत रहु। मजबुत रहु अथवा बलियो रहु भन्नुपर्दा स्टे स्ट्रङ। स्टे भनेको रहनु, स्ट्रङ भनेको बलियो अथवा मजबुत। Stay strong. सिक्न कहिले बन्द नगर। जीवनभरि हामीले हरेक दिन नयाँ कुरा सिक्न कोसिस गर्नुपर्छ। सिक्नको लागि कहिले पनि बन्द गर्नु हुँदैन। त्यसैले सिक्न कहिले बन्द नगर भन्नुपर्दा never stop learning. Never stop learning. Never stop भनेको कहिले बन्द नगर, लर्निङ भनेको सिक्न। Never stop learning. मेहनतले फल दिन्छ। मेहनतले फल दिन्छ भन्नुपर्दा hard work pays off. Hard work pays off. आफ्नो क्षमतामा विश्वास गर। आफ्नो क्षमतामा विश्वास गर भन्नुपर्दा believe in your ability. Believe in your ability. Believe in your ability. आफ्नो तुलना अरूसँग नगर। आफ्नो तुलना अरूसँग नगर भन्नुपर्दा don't compare yourself to others. Don't compare yourself to others. Don't compare भनेको तुलना नगर, योरसेल्फ भनेको आफ्नो, टु अदर्स भनेको अरूसँग। आफ्नो तुलना अरूसँग नगर। Don't compare yourself to others. सानो प्रयासले ठुलो सफलता दिन्छ भन्नुपर्दा small steps lead to big success. Small steps lead to big success. सानो प्रयासले ठुलो सफलता दिन्छ। Small steps lead to big success. ध्यान केन्द्रित राख्नुहोस् र कहिले नहार्नुहोस्। ध्यान केन्द्रित राख्नुहोस् र कहिले नहार्नुहोस् भन्नुपर्दा stay focused and never quit. Stay focused and never quit.
Stay focused and never quit. आफ्नो माथि गर्व गर्ने बन। आफ्नो माथि गर्व गर्ने बन भन्नुपर्दा make yourself proud. Make yourself proud. आफ्नो माथि गर्व गर्ने बन। Make yourself proud. आफ्नो पीडालाई शक्तिमा बदल। आफ्नो पीडालाई शक्तिमा बदल भन्नुपर्दा turn your pain into power. Turn your pain into power. आफ्नो पीडालाई शक्तिमा बदल। Turn your pain into power. अनुशासित रहु। अनुशासित रहु भन्नुपर्दा stay disciplined. Stay disciplined. अनुशासित रहु। Stay disciplined. आफ्नो सुधार गर्दै जाऊ। आफ्नो सुधार गर्दै जाऊ अथवा आफूलाई सुधार्दै जाऊ भन्नुपर्दा keep improving yourself. Keep improving yourself. आफ्नो सुधार गर्दै जाऊ। Keep improving yourself. निडर बन। निडर बन भन्नुपर्दा be fearless. Be fearless. तिम्रो समय आउनेछ। तिम्रो समय आउनेछ भन्नुपर्दा your time will come. Your time will come. तिम्रो समय आउनेछ। Your time will come. तिम्रो टाइम एक दिन आउनेछ। विश्वास गर र हासिल गर। टाइम आएपछि तिमीले पाउनु पर्ने कुरा पाइहाल्छौ। विश्वास गर र हासिल गर भन्नुपर्दा believe and achieve. Believe and achieve. Believe भनेको विश्वास गर्नु, एन्ड भनेको र, अचिभ भनेको पाउनु अथवा हासिल गर्नु। अचिभ पाउनु अथवा हासिल गर्नु। Believe and achieve. म हिजो राति राम्रोसँग सुतिन। म हिजो राति राम्रोसँग सुतिन भन्नुपर्दा I didn't sleep well last night. I didn't sleep भनेको म सुतिन, वेल भनेको राम्रोसँग, लास्ट नाइट भनेको गएको राति अथवा हिजो राति। I didn't sleep well last night. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. मलाई धेरै काम गर्नु छ। मलाई धेरै काम गर्नु छ भन्नुपर्दा I have a lot of work to do. I have a lot of work भनेको मसँग धेरै काम छ, टु do भनेको गर्न। I have a lot of work to do. काम पछि भेटौँला। अहिले मसँग धेरै काम छ, मैले धेरै काम गर्नुपर्नेछ, पछि भेटौँला। काम सकेपछि भेटौँला अथवा काम पछि भेटौँला भन्नुपर्दा let's meet after work. Let's meet after work. काम पछि भेटौँला। Let's meet after work. म पछि सन्देश पठाउँछु। अहिले म खाली छैन, म काम गर्दैछु। म खाली भएपछि, काम सकेपछि म तिमीलाई म्यासेज गर्छु अथवा सन्देश पठाउँछु भन्नुपर्दा I will message you later. I will message you later. म पछि सन्देश पठाउँछु। I will message भनेको म म्यासेज गर्नेछु, you later भनेको तिमीलाई पछि। यु भनेको तिमी, लेटर भनेको पछि। म पछि सन्देश पठाउँछु। I will message you later. म आज राम्रो मुडमा छैन। म आज राम्रो मुडमा छैन भन्नुपर्दा I am not in a good mood today. I am not in a good mood today. म आज राम्रो मुडमा छैन। I am not भनेको म छैन, इन अ गुड मुड भनेको राम्रो मुडमा, टुडे भनेको आज। I am not in a good mood today.
म आज राम्रो मुडमा छैन, त्यसैले यसबारे भोलि कुरा गरौँ। यसबारे भोलि कुरा गरौँ भन्नुपर्दा let's talk about it tomorrow. Let's talk about it भनेको यसबारे कुरा गरौँ, टुमोरो भनेको भोलि। यसबारे भोलि कुरा गरौँ। Let's talk about it tomorrow. Let's talk about it tomorrow. मैले तिमीलाई फोन गर्न बिर्सेँ। मैले तिमीलाई फोन गर्न बिर्सेँ भन्नुपर्दा I forgot to call you. I forgot to call you. I forgot to call you. मैले तिमीलाई फोन गर्न बिर्सेँ। I forgot to call you. यो कुरा मेरो लागि साँच्चै महत्त्वपूर्ण छ। यो कुरा मेरो लागि साँच्चै महत्त्वपूर्ण छ भन्नुपर्दा it really matters to me. It really matters to me. यो कुरा मेरो लागि साँच्चै महत्त्वपूर्ण छ। It really matters to me. You're watching Nepali English Ghar YouTube channel. Let's continue. मलाई केही सल्लाह चाहिन्छ। मलाई केही सल्लाह चाहिन्छ भन्नुपर्दा I need some advice. I need some advice. I need भनेको मलाई चाहिन्छ, सम भनेको केही, एडभाइस भनेको सल्लाह। I need some advice. मलाई केही सल्लाह चाहिन्छ। I need some advice. यसलाई गम्भीर रूपमा नलिनुहोस्। यसलाई गम्भीर रूपमा नलिनुहोस् भन्नुपर्दा don't take it seriously. Don't take it seriously. यसलाई गम्भीर रूपमा नलिनुहोस्। Don't take it seriously. म यो दिन कहिले बिर्सने छैन। म यो दिन कहिले बिर्सने छैन। कुनै कुनै दिन यस्तो हुन्छ कि कहिले पनि बिर्सन नसकिने खालको, त्यस्तो अवस्थामा हामीले म यो दिन कहिले बिर्सने छैन भन्छौँ। अङ्ग्रेजीमा भन्नुपर्दा सजिलैसँग हामीले I will never forget this day. I will never forget this day. कृपया मलाई साँचो बताऊ। कृपया मलाई साँचो बताऊ अथवा कृपया मलाई साँचो भन भन्नुपर्दा please tell me the truth. Please tell me the truth. Please tell me भनेको कृपया मलाई बताऊ अथवा मलाई भन, the truth भनेको साँचो। Please tell me the truth. म शान्त रहने प्रयास गर्दैछु। म शान्त रहने प्रयास गर्दैछु भन्नुपर्दा I am trying to stay calm. I am trying to stay calm. I am trying भनेको म प्रयास गर्दैछु, टु स्टे काम भनेको शान्त रहन, स्टे भनेको रहनु, काम भनेको शान्त। अझ राम्रो योजना बनाऊ। अझ राम्रो योजना बनाऊ भन्नुपर्दा let's make a better plan. Let's make a better plan. अझ राम्रो योजना बनाऊ। Let's make a better plan. कुनै ठाउँमा तपाईलाई असहज महसुस भइरहेको छ भने तपाईले म यहाँ सहज महसुस गरिरहेको छैन भन्नुपर्दा I don't feel comfortable here. I don't feel comfortable here. म यहाँ सहज महसुस गरिरहेको छैन। I don't feel comfortable here. मलाई अर्को एक मौका देऊ। मलाई अर्को एक मौका देऊ भन्नुपर्दा give me one more chance. Give me one more chance. Give me one more chance. म आफ्नो भविष्यप्रति गम्भीर छु। म आफ्नो भविष्यप्रति गम्भीर छु भन्नुपर्दा I am serious about my future. I am serious about my future. म आफ्नो भविष्यप्रति गम्भीर छु।
I am serious भनेको म गम्भीर छु, अबाउट माई फ्युचर भनेको आफ्नो भविष्यको बारेमा। I am serious about my future. सबै कुरा कुनै कारणले हुन्छ अथवा जे कुरा पनि कुनै न कुनै कारणले हुन्छ भन्नुपर्दा everything happens for a reason. Everything happens for a reason. सबै कुरा कुनै कारणले हुन्छ। Everything happens for a reason. म एक दिन आफूलाई प्रमाणित गर्नेछु। म एक दिन आफूलाई प्रमाणित गर्नेछु भन्नुपर्दा I will prove myself one day. I will prove myself one day. I will prove भनेको म प्रमाणित गर्नेछु, माइसेल्फ भनेको म आफैलाई, वान डे भनेको एक दिन। साथीहरू, आजको क्लासको हामी अन्तिममा आइपुगेका छौँ र अन्तिममा तपाईको लागि एउटा टास्क रहेको छ। तिमीले के गर्न चाहन्छौ अथवा तपाईले के गर्न चाहनुहुन्छ भनेर हामीले कसैलाई अङ्ग्रेजीमा सोध्नु पर्दा कसरी सोध्ने? ल तपाईले कमेन्ट गर्नुहोस् त, वाट पछि के आउँछ होला तपाईले कमेन्ट गरेर भन्नुहोस्। र आजको लागि यति नै। I hope तपाईलाई यो भिडियो मन परेको छ र युजफुल पनि रहनेछ। यसै गरी सजिलोसँग अङ्ग्रेजी सिक्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.